विशिष्ट अतिथिज्यूहरू, सहभागी साथीहरू, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्द, म केही कुरा छोटो रूपमा धेरै समय नलिकन आफ्ना दुई चार कुराहरू राख्ने अनुमति चाहन्छु। कुरा दोहोरिएला, कतिपय कुराहरू दोहोरिएको मिठो पनि लाग्ला, अपाच्य पनि होला, तर मैले दोहोऱ्याउनै पर्छ यो कुरालाई। आजको यो गरिमामय सभामा मैले कुरा दोहोऱ्याउन सकिनँ भने यो सभाको अस्तित्व त्यति रहन सक्दैन भन्ने मेरो मन मस्तिष्कले ठानेको छ। त्यसो भएको हुँदा अघि अध्यक्षज्यूले त भनिसक्नुभयो, तर यसलाई म जोडका साथ के निवेदन गर्न चाहन्छु भने सरकारसित भएका सम्झौता 66 साल मङ्सिर 4 गते 45 बुँदे सहमति जो मेरै कार्य समितिमा भएको थियो, त्यो सरकारसित भएको मसी अहिले पनि आलै छ, तर त्यसको कार्यान्वयन हालसम्म भएको छैन। यसका दुईटा बुँदाहरू थिए सबभन्दा महत्त्वपूर्ण बुँदाहरू, पिछडिएको वर्ग र जिल्लाका साथीहरूको हितको निमित्त, साना वर्गको निमित्त रु 2 करोडको खुला राख्ने नीति। तथापि यो संसदमा विचाराधीन छ। हामी हिसाब गरौँ 66 सालदेखि 72 सालसम्म कति समय गएछ, हाम्रो मागहरू यथावत रहेका अवस्था छन्। त्यसो भएको हुनाले म जोडसित के माग गर्न चाहन्छु मान्य उप प्रधानमन्त्रीज्यू समक्ष भने, यो माग यो आउने सदनबाट संशोधन हुने प्रक्रिया टुङ्गियोस् भन्ने म आग्रह गर्न र निवेदन गर्न चाहन्छु। यसो भयो भने हाम्रा जिल्लाका साथीहरू झोले मुक्त निर्माण व्यवसायी हुनेछन्। काठमाडौँ धाउनु पर्ने विषय सीमा आउजाउको समस्या समाधान हुनेछ। सँगसँगै हामीले 2 करोड खुला भइसकेपछि त्योभन्दा माथिको निर्माण कार्यमा सरलीकृतको कुरा सम्झौता गरेका थियौँ सरकारसित। त्यो आंशिक लागू भयो, तर अहिले त्यो लागू यसरी भयो, त्यो सम्झौता विहीन भए जस्तो गरेर सार्वजनिक निकायले आफू खुसी योग्यताका क्रमहरू, योग्यताका आधारहरू तोक्ने गरेको अवस्था छ। यसले हाम्रो अगाडि जाने फड्कोलाई व्यवधान गरेको अवस्था देखेको छु। त्यो हो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा राख्ने शर्तहरू, यो सरलीकृत हुनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसरी नै विकास आयोजनाहरू, चाहे ती रेलमार्गका योजनाहरू हुन्, चाहे लोकमार्गका योजनाहरू हुन्, जो राजमार्ग बन्ने क्रममा वन फडानी गर्नुपर्ने अवस्था छ। सरकारको कमजोर नीतिका कारणले यी आयोजनाहरूमा पर्यावरण र वन विनाशको नाराको कारणले निर्माण व्यवसायमा व्यवधान परेको छ भने यसलाई सरलीकृत गरेर सरकारले हेर्नुपर्ने अथवा निर्देशन दिनुपर्ने मेरो आग्रह छ। यो उद्योग सबै उद्योगहरूको माउ उद्योग हो। हामी अगाडि नबढिकन कुनै उद्योगहरू हुन सक्दैनन्। यस्तो अवस्थामा पनि नाकाबन्दी त समाप्त भयो, तर इन्धनको आपूर्ति अहिले पनि समाप्त भएको छैन। इन्धन सरलीकृत भएको अवस्था छैन। हामीले भन्नै पर्छ, दिनै पछि गोरखापत्रको भित्री पेजमा हेरौँ भने त्यहाँ डिजेल र पेट्रोल दिने लिस्ट निस्कन्छ। त्यो लिस्टले निर्माण व्यवसायी क्षेत्रलाई समेटेको छैन। तथापि जिल्ला प्रशासन कार्यालयबाट पनि सिफारिस भएको छ, कागजी सिफारिस मात्र छ। निर्माण उद्योगलाई, निर्माण व्यवसायलाई परेको असर अहिले पनि त्यो बाटो पाटो पनि सुल्झेको अवस्था छैन। शान्ति सुरक्षाको अवस्था सुल्झेको अवस्था छैन। गैर व्यवसायीहरूको हामी यो व्यवसायमा सुल्झेको अवस्था छैन। अर्को कुरा, यत्रो नाकाबन्दी, यत्रो भूकम्प, निर्माण व्यवसायीहरूले ठेक्ने त परिस्थिति होइन। यो मारबाट अघि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा निर्णय त गरिदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ, तर अझै हाम्रा समस्याहरू टड्कारो रूपमा रहेका छन्। ब्याङ्कको ऋणको कर्जाको यो बेलाको जुन मार परेको अवस्था छ, मान्य उप प्रधानमन्त्रीज्यू, हामीले ब्याङ्की वित्तीय संस्थाबाट लिएका ऋण कर्जाहरूको पुनर्तालिका असारसम्म होस् भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। ब्याजको पनि भुक्तानी दिने अवधि असारसम्म रहोस्। कैयौँ साथीहरूले यो बिचमा काम गर्ने मौका पाउनु भएको छैन, भ्याटको समस्या छ, त्यो समस्याको लागि पनि 2063 असार मसान्तसम्म समय कन्सिडर रहोस् भन्ने हाम्रो आग्रह हो। निर्माण व्यवसायीहरूलाई अहिले धमाधमी अघि कालो सूचीमा राख्ने चलन आइसकेको छ, तर निर्णय गर्न नसक्ने सार्वजनिक निकाय र यसका सम्बन्ध व्यक्तिहरू नीतिको कमजोरीले गर्दा हुन गएका कमजोरी हुन गइकन असर परेको कुराहरू यिनलाई कसले कालो सूचीमा राख्ने हो? यिनलाई कालो सूचीमा राख्ने निकाय कहाँ छ? त्यसो भएको हुनाले यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूको जुन विगतमा दुईटा भ्रमण भयो, यो ठुलो उद्योग 12,500 निर्माण व्यवसायीको छाता सङ्गठनको तर्फबाट आधिकारिक रूपले प्रतिनिधित्व हुन सकेन। भविष्यमा नेपाल सरकारले नेपाल निर्माण व्यवसायी महासङ्घको प्रतिनिधित्व यस्तो महत्त्वपूर्ण भ्रमणमा राखिदिनुपर्छ भन्ने म आज माननीय उप प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु। साथै पुनर्निर्माण प्राधिकरणमा यो सेक्टर ठुलो स्टेक होल्डर भएको हुनाले त्यसमा नेपाल निर्माण व्यवसायी महासङ्घको प्रतिनिधित्व छैन। यसलाई पनि प्रतिनिधित्व गराइकन जनतासँग हातेमालो गरेर राष्ट्र र जनतालाई सेवा गर्ने मौका मिल्नेछ। त्यो त्यस पक्षमा हामीलाई चाहिँ सहकार्य गर्ने मौका मिल्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तमा सार्वजनिक निकाय पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिस सम्माननीय प्रधानमन्त्रीज्यूको मातहतमा पर्दछ। सार्वजनिक खरिद ऐन र नियमावली एवं स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउने कार्य यसले गर्दछ। कालो सूचीमा राख्ने काम पनि यसले गर्दछ। तर यो कमजोर अवस्थामा यसको सेक्रेटेड अवस्था रहेको अवस्था छ। मान्य उप प्रधानमन्त्रीज्यू, यसलाई दरिलो र वैज्ञानिक ढङ्गले सञ्चालन गर्न सक्यो भने नेपालको निर्माण व्यवसाय र निर्माण कार्य इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ठुलो सहयोग पुग्न सक्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसो भएको हुनाले यो सार्वजनिक खरिद अनुगमन कार्यालयलाई आधुनिकरण गरी सुधार गर्नुपर्ने पनि म अनुरोध गर्न चाहन्छु। अब यति भन्दै पछि अन्य वक्ताहरू पनि हुनुहुन्छ, समय दिनुभयो साथीहरूले यो दुई चार कुरा राख्ने, त्यसको लागि म साथीहरूलाई धन्य, आयोजक साथीहरूलाई, तथापि म त्यो भित्र पनि पर्दछु, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आशा गरौँ आउने दिनहरूमा निर्माण व्यवसाय क्षेत्रले फड्को मार्नलाई अघि सम्मान्य प्रधानमन्त्रीज्यूले भने जस्तै हामीले सहयोग पाउनेछौँ। राष्ट्रप्रति हामीलाई अझ बढी जिम्मेदारी हुने मौका मिल्नेछ। यसमा माननीय उप प्रधानमन्त्रीज्यू हाम्रो साथमा रहनुहुन्छ, रहनु भएको छ, हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि हुनुहुनेछ। किनभने उहाँलाई हामीले आफ्नो घरको सम्मानित व्यक्ति मानेका छौँ र हाम्रो मानार्थ सदस्य पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय निर्माण व्यवसाय।
धन्यवाद।
सल्लाहकारज्यू, सिबिडिआइसीका अध्यक्ष एवं सहसचिव ओमबहादुर श्रेष्ठलाई मैले देखिरहेको छु। म यथास्थानमा आसन गर्नुको लागि अनुरोध गरेँ र म फेरि शुभकामनामा अगाडि बढ्दैछु। एफएनसिसिआईबाट प्रतिनिधित्व गरेर आउनुभएका महासङ्घका पूर्व अध्यक्ष एवं इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फोरमका सभापति श्री सुकुन्दलाल हिराचनज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजको यो 18औं साधारण सभा तथा रजत महोत्सव शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्री प्रधानमन्त्री श्री विजय कुमार गच्छदारज्यू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न राजनीतिक पार्टीका सांसदज्यूहरू, हाम्रा महासङ्घकै विशिष्ट साथीहरू, सल्लाहकारज्यूहरू, पदाधिकारी साथीहरू, यस सहआयोजक चितवन जिल्लाका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, नेपालभरिबाट आउनुभएका विभिन्न जिल्लाका र क्षेत्रीय सङ्घका पदाधिकारी, जिल्ला सङ्घका साथीहरू, एसोसिएट सदस्यज्यूहरू, अतिथि, अन्य अतिथिवर्ग, पत्रकार साथीहरू र भद्र महिला तथा सज्जनवृन्द। हुन त मैले बोल्नुपर्ने जरुरत त थिएन, त्यही पनि यो एफएनसिआईको हाम्रो अध्यक्षज्यू चाहिँ विदेशमा हुनुभएको हुनाले म एफएनसिआईको पनि केन्द्रीय सदस्य
दिदी त डुबिन्। लौ न, कहाँ डुबी? प्रेममा डुब्नु हो क्या? Once more.
साला इमरान भएर निस्क्यो यार।
हाम्रो मायामा कसैको नजर नलागोस्।
दुनियाँको नजर लागे लागोस्।
तर ईश्वरको नजर लाग्यो भने के गर्नुहुन्छ नि?
जीवनमा एउटा कुरा हुन चाहन्न थियो, पागल, त्यो पनि तपाईँले बनाइदिनु भयो।
गर्न चाहन्छु र त्यो काम फत्ते गर्नुको लागि, पुरा गर्नुको लागि चाहिँ हाम्रो माननीय उपप्रधानज्यू हुनुहुन्छ। उहाँलाई पनि म इनकेस क्याबिनेटमा उहाँ सबभन्दा सिनियर हुनुहुन्छ मन्त्रीमण्डलमा प्रधानमन्त्रीपछि, र उहाँलाई चाहिँ म विशेष अनुरोध चाहन्छु कि यो प्रधानमन्त्रीज्यूले बोलेको जुन चाहिँ यहाँ हामीलाई आश्वस्त पार्नुभएको छ त्यसलाई चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने म यहाँलाई म चाहिँ विश्वस्त छु। हाम्रो महासङ्घको र निर्माण व्यवसायहरूको हाम्रो समस्याको बारेमा त प्राय अध्यक्षको अहिलेको स्वागत भाषणमा र हाम्रा पूर्व वक्ताहरू साथीहरूले पनि भनिसक्नु भएको छ। धेरै कुरा खासै मैले धेरै भन्नुपर्ने जरुरी छैन। त्यो पनि एफएनसिसिआईको तर्फबाट यो निज क्षेत्रको सबैभन्दा ठुलो छात्र सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट केही कुराहरू भन्नुपर्दाखेरि समय छोटो छ, म थोरै मात्रै बोल्छु। दुई तिनवटा कुरा म भन्न चाहन्छु। निजी क्षेत्रको हामीले कुरा गर्ने हो भने यसको संविधानमा, नेपालको नयाँ संविधानमा चाहिँ निजी क्षेत्रलाई प्रवर्धन गर्ने भनेर अङ्गीकार गरिएको छ र पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई ल्याएर पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिपमा 3P को लागि PPCP गरेर व्याख्या गरिएको छ।
फल्गुमी सर छैन, नगरेर बाहिर निस्कनु के गएको छ?
हामी एकातिर उदार पुँजीवादको कुरा गरिराखेका छौँ अनि हाम्रा चाहिँ नियम कानुनहरू र हाम्रो व्यवहारहरू कस्तो छ, राज्यको व्यवहार कस्तो छ भने एकातिर पुँजीवाद र चाहिँ उदार अर्थतन्त्र, बजारको चाहिँ मूल्य चाहिँ बजारले नै निर्धारण गर्ने हो भन्ने कुरा हामी विश्वास गर्छौँ र संविधानमा त्यो पनि लेख्छौँ, तर व्यवहारमा चाहिँ त्यो देखेको छैन।
अफिसमा गएको छ, सचिवालयमा गएको छ।
सरकारी निकायहरूले गरेकोमा चाहिँ कुनै भ्रष्टाचार नठहर्ने, त्यही चिज भोलि फेरि हाम्रो निजी क्षेत्रले सँगसँगै गरेको खण्डमा चाहिँ त्यो चाहिँ मूल्यवृद्धि चाहिँ गर्यो र यसलाई चाहिँ कालोबजारी गर्यो भने, ब्ल्याक मार्केट गर्यो भनेर थुन्ने काम पनि भइरहेको छ। तिन चारवटा उदाहरणहरू, जस्तो शिक्षा क्षेत्र कुरा गर्ने हो भने शिक्षामा राज्यले आफूले पनि शिक्षा पाठशालाबाट लिएर कलेज विश्वविद्यालयसम्म पनि चलाइराखेको छ। आफ्नो कस्ट अफ फन्ड कति हो भन्ने कुरो पनि आफूलाई उहाँलाई थाहा छ। तर अरू निजी विद्यालयहरू, हाम्रो मेडिकल कलेजहरूमा गभर्मेन्टले कोटा पनि आफै तोक्ने, 10% सिटीमा पढाउनु पनि पर्ने, निजी क्षेत्र पढाउनु पर्ने, शुल्क पनि आफै तोक्ने, र यदि त्यसमा पनि नपुगेर त्यो फी पनि शिक्षा मन्त्रालयले अथवा चाहिँ सम्बन्धित विश्वविद्यालयले पैसा लिएर अनि पछि दिने हो भने, र अर्को पाठशालाहरूमा चाहिँ शिक्षा स्कुलमा के छ भने 2/3 अभिभावकले पास गरेपछि मात्रै शुल्क बढाउनु पाउने अनि सबै नियन्त्रण चाहिँ सरकारको हुने, त्यो हो भने निजी क्षेत्रको भूमिका के, हाम्रो भूमिका के रहन्छ? के हामी के बलिको बोको बन्न आएको? हाम्रा सारा घर जग्गा राखेर, जग्गा ब्याङ्कमा राखेर, ऋण लिएर 3 पुस्ते ल्याप चलाएर आएर शुल्क पनि सरकारले तोक्ने, सिट पनि सरकारले तोक्ने, विद्यार्थी मान्छे पनि आफैले लिने भन्दा हाम्रो कुनै त्यहाँको चेयरम्यान, डाइरेक्टर, प्रमोटर कसैले पनि एउटा मान्छे नै भर्ना गर्न सक्दैन अहिले मेडिकल कलेज कुरा गर्ने भने। यो कस्तो चाहिँ निजी क्षेत्रले प्रोत्साहन गरिएको, हाम्रो चाहिँ संविधानमा लेखिएको कुरा के हो र हामीले के गरिरहेका छौँ व्यवहारमा राज्यको तर्फबाट? यो माननीय उपप्रधानज्यूलाई म चाहिँ विशेष अनुरोध चाहन्छु, निजी क्षेत्रको भूमिकालाई प्रभावकारी अगाडि बढाउनु हो भने, सरकारले खालि एउटा चाहिँ मोनिटरिङ गर्ने हो भने र संविधानमा लेखेको कुराहरू हामी आफैले काट्ने हो र त्यो हो भने निजी क्षेत्र चाहिँ अगाडि बढ्न सक्दैन र निजी क्षेत्र बिनाको कुनै पनि देशको अब हामी विकास गर्ला भनेको परिकल्पना पनि गर्न सक्दैनौँ। र यो त मैले एउटा शिक्षाको कुरा गरेँ, मेडिकल कलेजको कुरा, शिक्षा हाई स्कुलसम्मको कुरा गरेँ, +2 पनि मैले कुरा गरेँ। अब फार्मास्युटिकल हेर्नुहोस्, राज्यले आफूसँग भएको औषधि नेपाल औषधि लिमिटेड चाहिँ ले काम गर्न सकेको छैन। त्यो औषधिको ट्याबलेटमा केही पैसा लियो भनेर थुनिदिएको छ, के गर्न सकिन्छ? त्यसो भने त आयल निकाल्न पनि लगेर थुन्नु पऱ्यो। हिजो त चाहिँ आयल निगमले पनि कति चाहिँ धेरै चाहिँ डबल ट्रिपल पैसा लिएर पनि काम गरिरहेको छ। 130 रुपियाँ त बेच्ने दिइरहेको छ, अर्कोले पनि 79 रुपियाँ एउटा रेट छ, 131 रुपियाँ एउटा रेट पनि बेच्यो, खुलेआम बेचिरहेको छ, बिल दिइरहेको छ। खै त आफूले गरेको काम चाहिँ केही पनि नदेखिने। निजी क्षेत्रले अलिक केही गर्नु लाग्यो भने त्यसको चाहिँ गरेर यो चाहिँ कानुनभन्दा बढी गयो अथवा राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने एउटा जुन एउटा छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो भने निजी क्षेत्रलाई संविधानको मर्म अनुरूप, भावना अनुरूप, प्रतिबद्धता जनाए अनुरूप त्यसरी नै निजी क्षेत्रले लाई काम गर्न दिनु पर्यो भन्ने म थोरै कुराहरू राख्दै र हाम्रो अर्को कुरा हाम्रो व्यवसायी साथीहरूको बिचमा एउटा मैले धेरै काम गर्दाखेरि मैले भएको कुरा यो कोअर्डिनेसन मान्य उपप्रधानज्यूलाई म नम्र निवेदन गर्न चाहन्छु। एउटा बाटो बनायो, यो पुल बनायो, या हामीले हाइड्रो पावर गरौँ, या चाहिँ हामीले कुनै मैले खानेपानी काम गरेको छु अहिले मेलम्चीको, त्यहाँ जाँदाखेरि कोअर्डिनेसन भन्ने नै जिरो छ। नेपालको सरकारका आफ्नो निकायहरूको बिचमा कोअर्डिनेसन को भन्दा को ठुलो कोही सानो छैन, सबैले आफ्नो पावर चाहिँ युटिलाइज गर्ने। अब मैले मुहानो काम गरेको थिएँ परार 22 वर्ष भयो क्यारे, 25 वर्ष भयो क्यारे त्यो मेलम्चीको। म त एउटा सब कन्ट्र्याक्टर भएर काम गरेको, मुहानमा गएर अलिअलि सानसानो झाडीहरू बुसेसहरू थियो, रुख पनि थिएन। काम गर्नु चाहिँ अगाडि एग्रिमेन्ट गरियो, भरभर काम गर्दाखेरि त मेरो मान्छेलाई सब थुनिदियो। के हो भने त वन लिएर थुनिछ, बना भन के हो भन्दा होइन, तपाईँले अहिलेसम्म त्यो पर्मिसन लिएको छैन भनिदियो। ओ ठेक्का भयो, टेन्डर भयो, हामी त सानसानो बुसेस हामी काट्न गयौँ, मेरो मान्छेलाई थुनिदियो, अनि मलाई धरी थुन्ला चाहिँ कुरा भयो। भनेपछि 22 वर्षसम्म चाहिँ हामी त्यहाँ काम गरिरहेका छौँ। त्यो मुहान भएको एउटा झाडी काट्ने चाहिँ एउटा वनले सुकिदिँदैन, लेखेर पठाएर रहेछ 20 वर्ष अगाडि, कहिले ध्यान दिनु छैन, के भन्नु छैन। अब चाइनिज पनि त्यहाँ भागेर गयो, अब भोलि इटाली पनि भागेर जाला भन्ने डर भइसक्यो। हामी आफ्नो काम के पनि गर्दैनौँ, खालि अरूलाईमा दोष दिन्छौँ। बिजुलीको अब हामी बाटोको कुरा गरौँ, बिजुली आउँछ, मुनि त चाहिँ पानीको पाइपहरू बस्छ, अब खन्न गयो पाइप फुट्छ, माथि बिजुली पोल हामीले के गर्न सक्दैनौँ, लाइफ लाइन हुन्छ, ढलको पाइप त्यही हुन्छ, अब के गर्न सक्छौँ हामीले? अनि बाटोमा पर्खाल घटेको हुन्न, घर भत्केको हुन्न, अनि के भन्छ होइन अब यो व्यवसायीहरू, निर्माण व्यवसायी बदमास, यिनीहरूले कामै गर्दैनन्, अनि एकहोरो दोष चाहिँ छ।
तर यो कोअर्डिनेसन, यो वन र वातावरण हामीलाई चाइनाको भन्दा इन्डियाको भन्दा बढी कडा कानुन हामीलाई चाहिएको छैन। मलाई देखेको जति प्रदूषण यहाँ नेपालमा आइरहेको छ सबै इन्डियाको प्रदूषण आइरहेको छ। चाइनाको त के भने ठुलो हिमालले छेकेको छ, आएको छैन। न त भने चाइनाको कुनै पनि सिटीमाथि प्लेनबाट हेऱ्यो भने सिटी पनि देखिँदैन, सबै धुलाम्य हुन्छ। इन्डियाको पनि त्यस्तै छ हालत। भने हामीले के प्रदूषण मचाएको छौँ यहाँ? के पनि प्रदूषण गरेको छैन हामीले। र त्यो वातावरणको र वनको कुरो त एकदमै स्पेसल हाई पावर, अब कुनै पनि आयोजनलाई हाई पावर दिएर यो चिजलाई हटाउन सक्ने अधिकार सम्पन्न नभएसम्म चाहिँ हाम्रो आयोजनाहरू अगाडि बढ्ला जस्तो लाग्दैन। रेलको हाम्रो साथीहरूले रेलवेको काममा साथीहरूले विगत 2 वर्षबाट काम गरेर एग्रिमेन्ट भएको छ, काम गर्न पाउनु भएको छैन because of वनले। यो चिजहरूमा चाहिँ मान्य उपप्रधानज्यू समक्ष उहाँको थ्रु क्याबिनेटले चाहिँ यसलाई चाहिँ अध्ययन गरेर हुन्छ। छिटोभन्दा छिटो यस्ता सानसाना कुराहरू छन् जसले काम हुन दिँदैन र राष्ट्रको चाहिँ हाम्रो चाहिँ म्यान पावर खर्च भइरहेको छ, दिनदिन त्यो कस्ट हाई बढिरहेको छ, व्यवसायले दुःख पाइरहेका छन्, अनि त्यसको प्रतिफल चाहिँ जनतासम्म पुग्न सकेको छैन। र मैले थोरै यी कुराहरू मैले राख्न खोजेँ र यति भन्दै साथी वक्ताहरू धेरै हुनुहुन्छ। मलाई यहाँ साथीहरूले, आजको साथीहरूले मलाई दुई शब्द बोल्ने मलाई मौका दिनुभयो, यसको लागि फेरि पुनः म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो हाम्रो चाहिँ अधिवेशन र यो रजत महोत्सवको चाहिँ शुभारम्भ भएको छ, यसको भव्य सफलताको कामना गर्दछु। सम्पूर्ण साथीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यो यहाँ चितवनको बसाइ म हुन त म पनि काठमाडौँ आएको हुँ, हिजो आएको हुँ, सबै साथीको बसाइ राम्रो भएको छ, राम्रो होला भन्ने शुभकामना दिँदै मेरा थोरै कुराहरूलाई म यहीँ अन्त गर्नलाई यहाँहरूसँग अनुमति चाहन्छु। धन्यवाद। जय निर्माण व्यवसाय।
धन्यवाद। एफएनसिसिआईको प्रतिनिधित्व गरेर आउनुभएका हाम्रो पूर्व अध्यक्ष शकुन्तला हिराचन।